प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणमा व्यस्त छन्। गृहमन्त्री सुदन गुरुङ सामाजिक सञ्जालको स्ट्याटसमै सीमित छन्। यता बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि न्यायका लागि परिवार एक हप्तादेखि भौतारिरहेको छ। मर्माहित परिवारले सरकार र न्याय खोजिरहेको छ। देशव्यापी रूपमा विरोध प्रदर्शन भइरहेका छन्। चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। तर अरूबेला सक्रिय देखिने गृहमन्त्री सुदन गुरुङले अहिलेसम्म पीडित परिवारलाई भेट्ने वा ठोस सान्त्वना दिने फुर्सद पाएका छैनन्। साउन 31 गते घरबाटै सम्पर्कविहीन भएकी 3 वर्षीय गरिमा चौधरी 3 दिनपछि मृत अवस्थामा फेला पर्छिन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनलाई जबरजस्ती करणी गरी हत्या गरिएको पुष्टि गरिसकेको छ। यो अमानवीय र अक्षम्य कृत्यले सिङ्गो देशलाई स्तब्ध बनाएको छ। यसैको विरोध र न्यायको माग गर्दै बुधबारदेखि बारा लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। दोषीलाई फाँसीको सजाय हुनुपर्ने माग गर्दै सडक तातिएको छ। बारामा पीडित परिवारले गृहमन्त्री र कानुन मन्त्री सोभिता गौतमको उपस्थितिको खोजी गरिरहेका छन्। तर घटनाको एक हप्ता बित्न लाग्दा पनि सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। 6 दिनपछि बल्ल गृहमन्त्री सुदन गुरुङले फेसबुकमा स्ट्याटस लेख्ने फुर्सद पाएका छन्। यो हृदय विदारक व्यथा 3 वर्षकै उमेरमा यौन पिपासुको शिकार बनेकी गरिमा चौधरीको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 दूरीमा आफ्नै घरको आँगनमा खेल्दै गरेकी गरिमा छिमेकीबाटै बलात्कृत र हत्याको शिकार भइन्। घटना साउन 31 गते बिहान 8:30 बजेबाट सुरु हुन्छ, जब गरिमा एकाएक बेपत्ता हुन्छिन्। एक्लै रहेकी आमाले केही समय खोज तलास गरेपछि मजदुरीमा गएका श्रीमान र प्रहरीलाई खबर गरिन्। प्रहरीले खोज्छौँ भन्ने आश्वासन त दियो, तर खोजी कार्य 24 घण्टापछि अर्थात् भदौ 1 गते सोमबार मात्रै सुरु गर्यो। भदौ 2 गते मङ्गलबार गरिमाको घरबाट करिब 200 मिटर टाढा रहेको एक खाली घरबाट दुर्गन्ध आउन थालेपछि प्रहरीले खनतलासी गर्दा बालिकाको शव फेला पर्यो। शव भेटिएपछि प्रहरीको प्रारम्भिक अनुसन्धानले बलात्कारपछि हत्या भएको पुष्टि गर्यो। प्रहरीले बालिकाको खोजीमै संलग्न रहेका उनकै छिमेकी 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको छ। म्याजिक भ्यानमा सहचालक रहेका ती किशोरले चक्लेटको लोभ देखाएर गरिमालाई बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। उनको बयानका आधारमा म्याजिक सवारी धनी 24 वर्षीय प्रोगेश चौधरीलाई पनि प्रहरीले पक्राउ गरेको छ।
महानगरपालिका वार्ड नम्बर 2 घर भएका वर्ष 16 का सुमन थापा भन्ने मान्छेलाई चाहिँ हामीले नियन्त्रणमा लिइसकेपछि प्रारम्भिक सोधपुछ जाँच पडतालको क्रममा निजले चाहिँ आफ्नो उक्त वारदातको अवसरमा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था भएको हुनाले निजलाई आजै सम्मानित बारा जिल्ला अदालतमा पेश भई म्याद लिई चाहिँ अनुसन्धान कार्य जारी भएको बेहोरा यहाँहरूले जानकारी गराउँदछ। लासांस मुचुल्का लगायतका प्रारम्भिक घटनास्थल मुचुल्का लगायतका कार्यहरूबाट चाहिँ हामीले बलात्कार, जबरजस्ती करणी र त्यस पछाडि हत्या गरेको अनुमान लगाएका छौँ। थप विस्तृत चाहिँ यसको अटोप्सी रिपोर्टबाट चाहिँ प्राप्त हुन्छ भन्ने।
प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाए पनि परिवार र स्थानीय भने आन्दोलित छन्। उनीहरूले स्वयं गृहमन्त्री र कानुन मन्त्री घटनास्थल आउनुपर्ने अडान राखेका छन्। आन्दोलन साम्य पार्न प्रमुख जिल्ला अधिकारीले पीडित परिवारको अनुपस्थितिमै स्थानीय राजनैतिक दलका नेताहरूसँग केही सहमति गरे, जसमा रोजगारी, राहत, सुरक्षा व्यवस्था सुदृढ बनाउने र लापरवाही गर्ने प्रहरीलाई कारवाही गर्ने उल्लेख थियो। तर पीडित परिवारले उक्त सहमतिलाई अस्वीकार गरेको छ।
गर्नलाई फोन गरे गरे गर्नुभएको थियो। राति मेरो जाने कन्डिसन थिएन, न बोल्ने आवाज, किन पिर मलाई छ नि त, त्यो व्यथा त मैले नै पोख्थेँ, बोल्ने आवाजै छैन, म कसरी जाने। राति थियो, सुत्या थिएन, अनिदो थियो, रातभरि रोडमै सुत्या हो। अनि उहाँहरू 2 बजे आउनुभयो, बैठक सबै गरेर। हामी गएको छैनौँ है, हामी समर्थक छैनौँ त्यहाँ। अनि उहाँहरू आउनुभयो, यो हामी चाहिँ बैठक चाहिँ एउटा सङ्गठन चाहिँ बसेर चाहिँ माथिबाट चाहिँ भनेर चाहिँ कुरा गर्यौँ यहाँको उपमेयरजीले, ठिक छ, उपमेयरजीले, त्यसपछि वडा सदस्यजी अन्य सबै हुनुहुन्थ्यो होइन।
यता गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत यस जघन्य अपराधप्रति दुःख व्यक्त गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले प्रहरीको लापरवाहीबारे छानबिन भइरहेको र थप 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठिरहेका बेला गृहमन्त्रीले नेपालको संविधानको धारा 16(2) मृत्युदण्डलाई निषेध गरेको र अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारण तत्काल त्यस्तो कानुन बनाउन नसकिने स्पष्ट पारेका छन्। तर गृहमन्त्री कानुनी जटिलताको हवाला दिएर बसिरहँदा पीडित परिवारले भने राज्यको अनुभूति गर्न सकेका छैनन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।